नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो देश धमिराहरूको मुठीमा छ, जहाँ शक्ति र पैसाकै बलमा सार्वजनिक क्षेत्र हक्का हक्की लुटिन्छ। ठेकेदारका नाममा होउन् या अन्य नाममा, यस्तै यस्तै गोरखधन्दाको खुलेआम उद्यम हुन्छ यो देशमा। शक्तिमानहरूले द्रव्य र दल बलकै आडमा सार्वजनिक स्थल, मठ मन्दिर, चौतारो जस्ता स्थल कहीँ कतै नलुटिएको उदाहरण पाउन मुस्किल छ। यस्तै लुटिएको अर्को एउटा स्थल हो विद्यालय क्षेत्र। विद्याको मन्दिर जो देश निर्माण गर्ने कर्णधारहरूको थलो हो। यही पवित्र स्थल विद्यालय पनि सीमित ठेकेदारको मुठीमा पुगेको छ। राजधानीको मुटुमै रहेको शिक्षाको लामो ऐतिहासिक गाथा बोकेको जुद्धोदय माध्यमिक विद्यालयको जग्गा नामुद व्यापारीले कब्जा गरेको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। जुद्धोदयको जग्गामा भव्य महल, विद्यालयको नामो निशान मेटाउने को हो नामुद व्यापारी? लीज सम्झौताको आवरणमा गोरखधन्दाको खास खुलासा। जुद्धोदय माध्यमिक विद्यालयको इतिहास 85 वर्ष लामो छ। दरबार हाई स्कुल पछि सर्वसाधारणले अध्ययन गर्न पाउने गरी खुलेको थियो यो विद्यालय। राजधानीको क्षेत्र पाटीमै रहेको यस विद्यालय भने ठेकेदार र विद्यालयका जिम्मेवारहरूको मिलेमतोमा अस्तित्व नै नामेट पार्न खोजिएको छ। विद्यालयको शैक्षिक उन्नयनतिर लाग्नुपर्ने विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्रधानाध्यापकहरूले उल्टै तरुण निर्माण सेवा नामको ठेकेदार कम्पनीलाई 33 वर्षको लागि लिजमा दिएर विद्यालयको हालत यस्तो बनाएका छन्। यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, जहाँ एउटा सरकारी विद्यालय छ यो कुनामा, जुन विद्यालय हो जुद्धोदय माध्यमिक विद्यालय। बडेमानको भव्य महलको चेपुवामा छ यो विद्यालय विगत लामो समयदेखि। काठमाडौँ क्षेत्र पाटीमा रहेको यस विद्यालयको करिब 10 रोपनी क्षेत्रफल छ। जुन विद्यालयको नाममा रहेको जग्गाको कुल क्षेत्रफल 10 रोपनी मध्ये करिब 7 रोपनी क्षेत्रफलमा यति ठुलो भव्य महल ठडिएको हो। यही विद्यालयको जग्गामा मनोजकुमार मिश्र नामका एकजना नामुद व्यापारीले महलबाटै करोडौं उठाइसके, तर विद्यालय भने हरेक दिन धराशायी बन्दै गएको छ।
हो, यो अब त्यही त व्यापारीकरण गरियो, अब कसरी गरियो, अब यहाँका के अरे यो सञ्चालकहरूको के हो मलाई त्यो चाहिँ थाहा छैन है। सञ्चालकमा हामी परेनौँ। एकदम यो स्कुल त अहिले एकदमै खत्तमै बनाइदियो कि। अब यत्रो स्कुललाई अब हामी उतै घर हो मेरो के, उ त्यो जस्ताभन्दा उतापट्टिको जस्ता देखिरहेको छ नि त, त्योभन्दापट्टिको हामी घन्टी स्कुल पढ्दाखेरि त्यहाँबाट सुनिन्थ्यो। अहिले अब स्कुल छ कि छैन थाहै हुँदैन थियो। स्कुल लाग्ने बेलामा, हाफ टाइम हुने बेलामा सबै घन्टी घरसम्म सुनिन्थ्यो हाम्रो। हेर्नुहोस् हामी पढ्दाखेरि। अब अहिले स्कुल छ कि छैन भन्ने कुरा पनि खोज्नु पर्ने जस्तो भयो। यत्रो सानो यो एउटा कभर भनौँ न, यो कति मुस्किलले 25-30 फिट जति होला यो एरिया यत्रो। अब यहाँदेखि यहाँसम्म होइन ठिक छ, व्यापारिक अलि सानो बनाएर चट्ट गर्नुपर्ने ठाउँमा स्कुल पुरै ऊ भएको छ, अन्डरग्राउन्ड पनि छ अरे भन्ने सुनेको छु पार्किङको लागि।
के पनि छैन यहाँ त, पिसाब पनि टोइलेट पनि राम्रो छैन। यसो हिँडेर यसो एकछिन बसौँ भन्ने ठाउँै छैन। हेर्नु अब यो यहाँ सब स्कुल लागेको बेलामा सबै गाडी र मोटरसाइकलहरू आएर यहाँ पार्किङ भएको हुन्छ, मान्छे यहाँ उभिने ठाउँ पनि हुँदैन यहाँ, त्यस्तोसँग।
काठमाडौँको यो मुटु हो जहाँको जग्गाको मूल्य सुन्दा तपाईँ हामीले जिब्रो टोक्ने अवस्था हुन सक्छ। तर यति बहुमूल्य स्थानमा रहेको यो विद्यालयको दुर्दशा भने यस्तो कहाली लाग्दो छ। करिब 700 विद्यार्थी अध्ययनरत रहेको यस विद्यालयमा गतिलो भवन छैन। विद्यार्थीका लागि गतिलो कक्षा कोठा र बेन्च डेस्क पनि छैनन्। विद्यालय क्षेत्रको न्यूनतम 60% जग्गा खुला हुनुपर्छ, जहाँ खेल मैदान सहित अन्य गतिविधिका लागि खुला जग्गा राखिनुपर्ने अनिवार्य कानुनी व्यवस्था छ। तर कानुनलाई नै चुनौती दिने गरी यहाँ त गगनचुम्बी भव्य महल उभ्याइएको छ। नामुद व्यापारी मोटाउँदा विद्यालय नराम्ररी दुब्लाएको छ। 85 वर्ष अघि स्थापना भएको मुलुककै गौरवपूर्ण इतिहास बोकेको यो विद्यालय जब नामुद व्यापारीको नजरमा पर्यो तबदेखि यो विद्यालयको उन्नति र प्रगतिमा ग्रहण लाग्न थाल्यो। व्यापारीले विद्यालय जग्गामा महल ठड्याएर करोडौं कुम्ल्याए, तर विद्याको मन्दिर विद्यालय आफै बिरामी पर्यो, कैदी जस्तै बन्यो। यो हो तरुण निर्माण सेवा, जसको सञ्चालक हुन् मनोजकुमार मिश्र। उनै मिश्र र तत्कालीन विद्यालय व्यवस्थापन र प्रशासनका जिम्मेवारहरूको मिलीभगतमा विद्यालयकै आँगनमै यति ठुलो भव्य महल ठड्याइएको हो। पटक पटक करारनामा गरेर एउटै कम्पनीलाई लिजमा दिएको छ। त्यो पनि सम्झौता अनुसार विद्यालय भवन नबनाउने र लिज सम्झौताको रकम पनि नबुझाउने उही तरुण निर्माण सेवालाई दिएको हो। त्यो पनि 33 वर्षको लागि उपभोग गर्ने गरी सम्झौता गरिएको छ। सम्झौतामा तरुणलाई विक्रम सम्वत 2098 सालसम्म उपभोग गर्ने गरी दिएको हो। विद्यालयका जिम्मेवारहरू र ठेकेदार कम्पनी बीच भएको गलत सम्झौताको विषयमा विगतमा पनि उत्खनन गर्ने प्रयास भएको थियो। हामीले खबर भित्रको खबर कार्यक्रममा तरुण निर्माणले विद्यालयको जग्गा कब्जा गरेको र विद्यालयको दर्दनाक अवस्थाको विषयमा खबर सम्प्रेषण गरेका थियौँ। आजभन्दा ठिक 5 वर्ष अघि विद्यालय मास्ने गरी भएको सम्झौताको विषयमा चर्चा भएको थियो। यस विषयमा काठमाडौँ महानगरपालिकाको तत्कालीन उपप्रमुख हरिप्रभा खड्की सहितको टोलीले धेरै पटक चासो लिएको थियो, तर विद्यालय प्रशासनको अटेरीले यो विषय टुङ्गोमा पुग्न सकेको थिएन। त्यतिबेला सम्झौता पत्रको विवरण दिनसम्म विद्यालय प्रशासनले अटेरी गरेको थियो। यस विद्यालयका प्रधानाध्यापक लक्ष्मण पौडेल उति बेला पनि प्रधानाध्यापक थिए, तर अनुगमन र निरीक्षण गर्न पुगेको महानगरको त्यस टोलीसँग उनी उल्टै झर्किएका थिए। विशेष गरी विद्यालयको असहयोगका कारण यो समस्या जहाँको तहीँ रहेको पाइएको छ। यद्यपि तरुणसँग गरिएको लिज सम्झौता गलत भएको स्वीकार्छन् विद्यालयका प्रधानाध्यापक लक्ष्मण पौडेल। यो हेर्नुहोस्।
जस्तो विद्यालयको हितमा, विद्यालयको हित भनेर हित अथवा केलाई हित भन्ने केलाई होइन हित भन्ने, जस्तो हामीसँग 9 रोपनी 6 आना जमिनमा 60% तरुण निर्माण सेवाले प्रयोग गर्ने, 40% विद्यालयको लागि भनेर भनेको छ। यसमा धेरै विद्यालयले धेरै असुविधाहरू पनि सामना गर्नु परिरहेको छ। अब त्यसलाई त्यसरी हेर्दा अब फेरि लिज भाडा रकम पनि आउँदैन, त्यो पनि कुरा हो। बच्चा बच्चीले खेल्ने ग्राउन्ड पनि अपुग भएर बल्ल अहिलेको व्यवस्थापन समितिको प्रयासबाट पनि धेरै कामहरू भयो, अलिकति ग्राउन्ड पनि बढ्यो, अरू पनि काम महानगरपालिकाको प्रवक्ताज्यू, हाम्रो 16 वडाको वडाध्यक्षज्यू, को पहलमा काम भयो। अब यो चाहिँ अलिकति बरु सन्तोषजनक छ। तर तरुण निर्माण सेवाको तर्फबाट जुन उहाँहरूले गर्नुपर्ने र उहाँहरूले गरेको सम्झौता अनुसारका काम त्यति भएको छैन। अब होइन, मैले हजुर अब यस्तो चाहिँ यो चाहिँ कस्तो भने यो चाहिँ केही यसमा चाहिँ मैले यसमा चाहिँ केही व्यक्तिहरूको भनाइ विद्यालयको हितमा छ र धेरैको भनाइ धेरैजनाको अथवा धेरै अलिक ठुलो भनाइ ठुलो आवाज चाहिँ यो विद्यालयको हितमा बिल्कुल भएन भन्ने छ।
विद्यालयको एउटा छ होइन, तर 60% चाहिँ व्यवसायी जस्तो लाग्छ।
अलिक म यसलाई कस्तो भन्ने, अब त्यसै कारणले अब म एउटा प्रधानाध्यापकले यो विद्यालयको हितमा छ अथवा यो विद्यालयको हितमा भएन भन्न मैले मात्रै सक्ने कुरा हुँदैन। हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि यहाँ पाल्नु भएर यो बाहिरबाट हेर्नु भएको पनि छ। यसै कारणले यो एउटा प्रहले मात्रै कति बोल्ने हो र के।
जस्तै मैले।
जतिबेला विद्यालयको जग्गा अमुक व्यापारीलाई दीर्घकालसम्म उपभोग गर्न दिने गरी भएको त्यो सम्झौतामा हस्ताक्षर गर्नेहरूले नै गल्ती स्वीकारेका छन्। यस विषयमा सम्झौतामा हस्ताक्षर गरेका तत्कालीन प्रधानाध्यापक सूर्यराज शाक्य आफै स्वयंले पहिलो करारनामामा हस्ताक्षर गरेका थिएनन्, जहाँ कि उनी आफ्नै विद्यालयका प्रधानाध्यापक थिए। उनी तत्कालीन प्रधानाध्यापक सूर्यराज शाक्यलाई हामीले यस विषयमा जानकारी लिन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर हामीलाई प्राप्त भएको जानकारी अनुसार उनी शाक्य छानबिन प्रक्रिया प्रारम्भ भए लगत्तै सम्पर्कविहीन भएका छन्। काठमाडौँ महानगरको प्रमुखमा बालेन्द्र शाह निर्वाचित भएर आएपछि यो विषय पुनः सतहमा आएको छ। प्रमुख बालेन्द्र शाहले त्यसको अध्ययनका लागि समिति गठन गरेका थिए। महानगर प्रमुख बालेन्द्र शाहको सल्लाहकार कुमार व्यञ्जनकार कुमार वेन संयोजक रहेको छानबिन समितिले एक महिना लगाएर प्रतिवेदन तयार गरेको हो। समितिमा देवेन्द्रमान सिंह, सुरज निरौला र यादव घिमिरे सदस्य रहेका छन्। समितिले दिएको प्रतिवेदन अनुसार गैर कानुनी रूपमा लीज सम्झौता गरेको पाइएको छ। दर्शकवृन्द, विद्यालय विद्याको मन्दिर, जहाँबाट यो देश निर्माण गर्ने कर्णधारहरूको उत्पादन हुने गर्दछ। योग्य जनशक्ति उत्पादन गर्ने यो विद्यालयको हालत भने यस्तो बनाइएको छ। आज ठेकेदार कम्पनी तरुण निर्माण सेवा र यसको सञ्चालक मनोजकुमार मिश्र मोटाएका छन्। विद्यालय हरेक दिन धराशायी बन्दै गएको छ। राजधानीको केन्द्र भाग क्षेत्रपाटीमै रहेको यस विद्यालयको लामो इतिहास र गौरवमय गाथा छ। तर ठेकेदार मिश्र र विद्यालयका जिम्मेवारहरूको स्वार्थका कारण विद्यालयको अवस्था कहाली लाग्दो भएको हो। यसरी विद्यालयको भविष्य नै नामेट पार्ने गरी उनीहरूले गरेको सम्झौतामा के के थियो त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विद्यालयको विद्यमान अवस्थाको दृश्य हेरेपछि तपाईलाई पनि यो थाहा भयो होला कि यहाँ काले काले मिलेर खाउँ भाले भने जस्तै गरी विद्यालयको अस्तित्व नै लुटिएको रहेछ। विद्याको यो मन्दिरको जग्गा सीमित व्यापारीको पोल्टामा हालिदिएर विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले नालायकीपन देखाएको रहेछ। गरिब निमुखाहरूका छोराछोरीले अध्ययन गर्ने यो सरकारी विद्यालयको जग्गामा धनीहरूको यो रोजाइ गर्न तीन तीन पटक सम्झौता गरिएको थियो। विद्यालय मास्ने र ठेकेदार पोस्ने गरी यस्ता छन् सम्झौतामा शर्त।
यो हेर्नुहोस्। तरुण निर्माण सेवा र जुद्धोदय माध्यमिक विद्यालय बीचको सम्झौता, त्यो सम्झौता तीन तीन पटक करारनामा। यस्तो थियो विद्यालयको जग्गा कब्जा गर्ने जालझेलपूर्ण सम्झौता। सम्झौताको पहिलो करारनामा मिति 2065 वैशाख 4 गते बुधबार। सम्झौताको 3 वर्षभित्र विद्यालयको आधुनिक भवन बनाउने र त्यसपछि विद्यालयलाई तरुण निर्माण सेवाले 4,35,000 मासिक लिज भाडा बुझाउनु पर्नेछ। लिज बहाल सम्झौता भएको मितिले 33 वर्ष अर्थात् 2098 सालसम्म दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाले उपभोग गर्न पाउनेछ। काठमाडौँ महानगरपालिकाबाट व्यापारिक भवनको नक्सा निर्माण तथा नक्सा पासको लागि 2065 साल आश्विन मसान्तसम्म सम्पन्न गरिनेछ। काठमाडौँ महानगर वडा नम्बर 16 क्षेत्रपाटी स्थित कित्ता नम्बर 81 को जग्गा मध्ये विद्यालय भवनको लागि 40% र व्यापारिक भवनको लागि 60% गरी जम्मा 31,450 वर्ग फिटको हुनेछ। विद्यालयको भवन निर्माण भुक्तान भए पश्चात दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाले कबोल गरे अनुसार प्रथम पक्ष अर्थात् जुद्धोदय माविलाई मासिक लिज भाडा बापत 4,35,000 बुझाउनु पर्नेछ। व्यापारिक भवनको पुरै वा केही भाग दोस्रो पक्ष तरुण निर्माण सेवाले विभिन्न कम्पनीलाई भाडामा लगाउन कुनै बाधा हुने छैन। तोकिएको अवधिमा भवन बन्न ढिलाइ गरेमा लिज अवधि लम्बिनेछ। पहिलो पक्ष अर्थात् जुद्धोदय माध्यमिक विद्यालयले करारनामा भङ्ग गरेमा दोस्रो पक्ष अर्थात् तरुण निर्माणलाई कुल निर्माण खर्चको 50% हुन आउने गरी एकमुष्ट रकम क्षतिपूर्ति दिनुपर्नेछ। यसैगरी दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाले करारनामा भङ्ग गरेमा प्रथम पक्ष अर्थात् जुद्धोदय माध्यमिक विद्यालयलाई मासिक भाडा रकम 4,35,000 रुपैयाँको तेब्बरले हुन आउने गरी क्षतिपूर्ति दिनुपर्नेछ। विद्यालयको जग्गा लिजमा दिन त्यति बेला प्रथम पक्ष अर्थात् विद्यालयको तर्फबाट प्रेम प्रसाद शर्मा, विक्रमराज भट्टराई र वर्तमान प्रधानाध्यापक लक्ष्मण पौडेल रहेका थिए भने दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाबाट सम्राट शमशेर राणा, यसै विद्यालयका शिक्षकद्वय चन्द्रबहादुर कार्की र प्रवीण न्यौपानेले सम्झौतामा हस्ताक्षर गरेका थिए। मिति 2066 माघ 25 गते अर्को पूरक करारनामा सम्झौता हुन्छ, जहाँ मिति 2065 वैशाख 4 गते भएको पहिलो सम्झौता अनुसार विद्यालय परिसरमा रहेका घर टहरा हटाउन संयुक्त रूपले पहल गरिनेछ। तर पहिलो सम्झौता अनुसार दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाले विद्यालय परिसरमा रहेका घर टहराको बहाल उठाउने हक हुनेछ। दोस्रो पक्ष अर्थात् तरुण निर्माणले निर्माण गर्ने भनिएको व्यापारिक भवनको लागि प्रथम पक्ष अर्थात् विद्यालयको नाममा दाखिल गरिएको धरौटी बापतको रकम 50 लाख रुपैयाँ व्यापारिक भवन निर्माण भएपछि एकमुष्ट रूपमा फिर्ता गर्नुपर्नेछ। विद्यालय भवन निर्माणको क्षेत्रफल वृद्धि भएकोले विद्यालय भवन निर्माणका लागि विद्यालयले अब 1,92,00,000 रुपैयाँ तरुण निर्माण सेवालाई भुक्तानी गर्नुपर्नेछ। दोस्रो पक्ष अर्थात् तरुण निर्माणले 5 व्यापारिक भवन निर्माण गर्दा अवरोध आएमा त्यस अवधिको ब्याजसहित क्षतिपूर्ति विद्यालयले भुक्तानी गर्नुपर्नेछ। लिज अवधिको समाप्तिपछि निर्माण भएको व्यापारिक भवनको प्रथम पक्ष अर्थात् विद्यालयले लिन चाहेमा कुल लागतको 5% हुन आउने रकम थप गरी लिन सक्नेछ। यस मितिमा भएको सम्झौता हस्ताक्षर गर्नेहरूमा प्रेम प्रसाद शर्मा, वर्तमान प्रधानाध्यापक लक्ष्मण पौडेल र शिक्षक रबिन श्रेष्ठ र दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाबाट अरुण सिंह बस्नेत, लक्ष्मण राज बराल, परशुराम झा रहेका थिए। पहिलो सम्झौता अनुसारको अवधिमा विद्यालयको नयाँ भवन निर्माण हुन नसकेकाले यस मितिले 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने र व्यापारिक भवन सोही मितिले 1 वर्ष 6 महिनाभित्र सम्पन्न गरिनेछ। निर्माणमा कुनै बाधा र अवरोध आइलागेमा मासिक रु 2,17,500 रुपैयाँ मिति 2074 साल वैशाख 1 गते लागू गरिनेछ। 2072 असार 25 गते शुक्रबारका दिन भएको तेस्रो पूरक करारनामा सम्झौतामा विद्यालयको तर्फबाट प्रधानाध्यापक सूर्यराज शाक्य, कुमारदेव मानन्धर, अमृत पुरी र हालका प्रधानाध्यापक लक्ष्मण पौडेल रहेका छन् भने दोस्रो पक्ष अर्थात् तरुण निर्माण सेवाबाट अरुण सिंह बस्नेत, सीता ढकाल, समिना श्रेष्ठ, परशुराम झा छन्। दर्शकवृन्द, आज हामी पुरानो सरकारी विद्यालयभित्र मौलाएको व्यथितिको उत्खनन गरिरहेका छौँ। हाल यो दर्दनाक अवस्थामा पुर्याएको यस जुद्धोदय माध्यमिक विद्यालयको शैक्षिक इतिहासको एउटा जीवन्त आफ्नै कथा छ, आफ्नै व्यथा छ। यही लामो इतिहास बोकेको मुलुककै अग्रणी सरकारी विद्यालयको जग्गा तरुण निर्माण सेवा नामको ठेकेदार कम्पनीलाई जिम्मा लगाउने गरी सम्झौता गरिएको थियो। विद्यालयको जग्गा मनोजकुमार मिश्र नामको मानिसलाई रजाई गर्ने गरी सम्झौता गरिएको पाइएको छ। सम्झौता गरिएको 15 वर्ष अवधि पुरा भए पनि विद्यालयको नयाँ भवन अलपत्र छ। विद्यालय मास्ने गरी भएको यस्तो गोरखधन्दाको विषयमा हामीले यसअघि पनि खबर सम्प्रेषण गरेका थियौँ, तर त्यस यताका मितिमा पनि कुनै नामुद व्यापारी मनोज कुमारले विद्यालय आँगनमै भव्य र बडेमान महल ठड्याएर रकम असुलिरहेको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, यस जुद्धोदय माध्यमिक विद्यालयलाई बन्द गृह झैँ बनाइएको छ। विद्यालय आँगनमै तरुणले कब्जा गरेर गगनचुम्बी महल बनाएको छ। विद्यालय प्रशासन, व्यवस्थापन समिति र शिक्षा क्षेत्रका ठालुहरूकै कारण आज एउटा गर्विलो इतिहास बोकेको जुद्धोदय माध्यमिक विद्यालय कुनामा कुचिएको छ। विद्यालयका शिक्षकहरू नै ठेकेदारलाई पोस्ने गरी सम्झौतामा हस्ताक्षर गरेका छन्। सबै सबै मिलेर विद्यालयको अस्तित्व नै नामेट पार्ने गरी जालझेल गरिएको छ, जहाँ कुल क्षेत्रफलको 60% भन्दा बढी क्षेत्रफलमा तरुण निर्माण सेवाले महल खडा गरेर वर्षेनी लाखौं रुपियाँ सटर भाडाबाट असुली गरिरहेको छ। विद्यालयको शैक्षिक हितका लागि भन्दा पनि ठेकेदार कम्पनीलाई पोस्ने गरी तत्कालीन विद्यालय प्रशासन र व्यवस्थापनी समितिका जिम्मेवारहरूले यस्तो सम्झौता गरेको पाइएको छ। जुन सम्झौता अनुसार न विद्यालयको नयाँ भवन बन्यो, न विद्यालयले गरेको सम्झौता अनुसार लिज भाडा बापतको रकम नै प्राप्त गर्यो। 15 वर्षको यस अवधिमा आधा रकम पनि प्राप्त गरेको छैन विद्यालयले।
करिब 2 करोडको हाराहारीमा बक्यौता रकम विद्यालयले पाउन बाँकी रहेको बताइएको छ। यसरी अनेक जालझेलमा विद्यालयको जग्गा कब्जा गरेर महल उभ्याएका तरुण निर्माण सेवाका सञ्चालक मनोजकुमार मिश्र सम्पर्कविहीन छन्। यस विषयमा जानकारी लिन हामीले सम्पर्क गर्ने कोसिस गर्यौं, तर उनी यो सामग्री तयार पार्दासम्म सम्पर्कविहीन छन्। जब विद्यालयको अचल सम्पत्ति अमुक ठेकेदारलाई विद्यालयको नोक्सानी हुने गरी भएको सम्झौताको पर्दा खुल्यो, तबदेखि सम्झौतामा संलग्नहरूको रुवाबासी छ। विद्यालयको जायज जेठा सखा पार्ने कुनियतले 33 वर्षका लागि गरिएको सम्झौताले धेरैको रुवाबासी भएको हो। ठेकेदार मोटाउने, विद्यालय मासिने गरी भएको सम्झौतामा विद्यालयका शिक्षकहरूले नै ठेकेदार कम्पनीको तर्फबाट सम्झौतामा हस्ताक्षर गरेका छन्। शिक्षक चन्द्रबहादुर कार्की र प्रवीण न्यौपानेले ठेकेदार कम्पनीको प्रतिनिधिको रूपमा सम्झौतामा हस्ताक्षर गरेका छन्। तर उनै पूर्व शिक्षक प्रवीण न्यौपानेको यस्तो प्रतिक्रिया यो हेर्नुहोस्।
म त्यहाँ शिक्षक रहँदाखेरि बिल्डिङ बन्छ भन्ने आश्वासनको आधारमा ऐतिहासिक विद्यालयको बिल्डिङ बन्छ भनेर चाहिँ तत्कालीन हेडमास्टर सूर्यराज शाक्यले चाहिँ हामी म लगायत अरू पनि जो जो सही गर्ने टिम साथीहरू छन् कसैलाई पढ्न नदिइकन सही गराइएको। त्यसमा चाहिँ मलाई चाहिँ तरुण निर्माणको तर्फबाट चाहिँ साथी पुगेन भनेर साथी गराइएको होइन।
हजुर।
त्यसमा मैले कुनै पनि तरुण निर्माण त्यतिखेर म तरुण निर्माणलाई चिन्न पनि चिन्दिनँ, अहिले पनि म चिन्दिनँ है।
हजुर।
र मलाई चाहिँ तपाईँको त्यतिखेर चाहिँ के भनेको भने स्कुल बन्छ भनेर सही गराइएको हो होइन।
अँ।
त्यतिखेर पढ्न पनि दिएन। अब ठिकै छ, समयमै विद्यालय बनेको थियो, समयमै सबै कुरा भएको थियो, यो कुरा आउँदैन आउँदैन थियो होला होइन।
हजुर।
अलिकति ढिलासुस्ती भयो, केही कमजोरी भएकै हुन्थ्यो बनाउने क्रममा होइन।
हजुर। हजुर।
तर त्यसको लागि अब म एउटा टिचरले त्यहाँभन्दा माथिल्ला 20-22 जना मान्छेहरू, जिम्मेवार मान्छेहरू जिल्ला शिक्षा कार्यालयदेखि लिएर।
विद्यालय मास्ने र ठेकेदारलाई पोस्ने गरी भएको त्यो सम्झौतामा यस विद्यालयका शिक्षक प्रवीण न्यौपानेले ठेकेदारको तर्फबाट हस्ताक्षर गरेका छन् भने विद्यालयको तर्फबाट शिक्षक विक्रम भट्टराईले हस्ताक्षर गरेको पाइएको छ। यस विषयमा हामीले यस विद्यालयमा कार्यरत शिक्षक विक्रम भट्टराईसँग जिज्ञासा राख्यौं, तर उनी हाम्रो क्यामेरामा नबोल्ने भन्दै पन्छिए। हाम्रो क्यामेराबाट भागेका उनले आफूलाई थाहै नभएको भन्दै यसरी आफ्नो बचाउ गर्छन्। यो हेर्नुहोस्।
सम्झौता चाहिँ?
होइन, त्यतिखेर हामी भर्खर भर्खर स्थायी भएर स्कुलमा चाहिँ अध्यापन गर्न सुरु गरिएको थियो। अनि कुनै एक दिन अब त्यो वैशाख 4 गते भन्नुभयो हुन्छ, अनि त्यतिखेर चाहिँ मान्छेहरू बाहिरबाट आउने जाने आउने जाने देखियो। अनि स्कुलमा के रहेछ आज भन्ने चाहिँ हामीलाई लाग्यो। अनि स्कुलको चाहिँ नयाँ बिल्डिङ बनाउने विषयमा सम्झौता छ अरे भन्ने सुन्नमा आयो। माथि हल थियो पुरानो बिल्डिङमा, हलमा चाहिँ सबै मान्छेहरू दुई साइड बेन्च राखेर बस्नु भएको थियो। अनि हामीलाई पनि साक्षीको रूपमा राखिएको रहेछ। यो सम्झौता भएको हो भन्दाखेरि हो भन्नुहोस् तपाईँहरूले भन्नुभयो, तर विषयवस्तु के थियो भन्ने चाहिँ कति पनि जानकारी गराइएको थिएन। हेर्ने पढ्ने त्यो विषयमा जानकारी नै थिएन। हामीले जानकारी नै टिचरहरूलाई, मलाई लाग्छ म लगायत अरू साथीहरूलाई पनि जो सम्झौतामा साक्षी भनेर सही गराइएको छ लगायतको अन्य आम स्टाफहरूलाई यो विषयमा के विषयवस्तु के हो भन्ने नै थाहा थिएन, पढेर सुनाइएको थिएन।
यी शिक्षकहरूको प्रतिक्रिया सुनेपछि तपाईँले पनि एउटा धारणा पक्कै बनाउनु भयो होला, किनभने शिक्षक जस्तो समाजको प्रबुद्ध वर्गले सम्झौताको विषयमा कुनै जानकारी नभएको भन्ने कुरा पत्याउन नसकिने विषय हुन्। शिक्षक जस्तो व्यक्तिले मैले कहाँ र के का लागि हस्ताक्षर गर्दैछु भन्ने चेत नहुने कुरै भएन। तर लीज सम्झौतामा गरिएका गडबडी बाहिर आएपछि आफू चोखो साबित हुन यस्ता प्रतिक्रिया दिएका हुन सक्छन्। जसले जे भने पनि कानुनको नजरमा विद्यालयको जग्गा मास्ने नियतका साथ यो सम्झौता गरिएको पक्का हो।
एउटा पुरानो ऐतिहासिक जुद्धोदय माध्यमिक विद्यालयलाई अलिक खुम्च्याएको जस्तो पनि देखिन्छ र पूर्वाधारको हिसाबले विद्यार्थीहरू सहज ढङ्गबाट त्यहाँ पठन पाठन भइरहेको अवस्था पनि छैन र स्कुललाई चाहिँ व्यवस्थित ढङ्गबाट स्थापना गरेको अवस्था पनि छैन र जुद्धोदयको प्राङ्गणहरू त्यसलाई चाहिँ रेन्टमा लिँदाखेरि 40-60, 60% चाहिँ नयाँ बिल्डिङ बनाउने, 40% चाहिँ स्कुल बनाउने भनेर चाहिँ सहमति अनुसार गरेको रहेछ र भवन पनि बनाइदिने भन्ने चाहिँ कन्ट्र्याक्टरहरू बिचको सहमतिमा बनाउँदै गर्दाखेरि अहिले न आफ्नो भवन पूर्ण रूपमा बनेको छ, न स्कुलको भवन नै पूर्ण रूपमा बनेको छ। दुवै अलिकति चाहिँ अव्यवस्थित रूपमा व्यवसायिक ढङ्ग खालको चाहिँ दुईटै भवन छ, जसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ समिति बनाइकन त्यसलाई अध्ययन गरिएको छ र अध्ययन गर्दाखेरि त्यो स्कुल को कानुन सम्मत ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ लिजमा लिएको देखिएन। त्यो कारणले गर्दाखेरि अब छिटै नै त्यसलाई चाहिँ अख्तियारदेखि लिएर सबै ठाउँमा पत्राचार हुँदैछ र महानगरपालिकाले अख्तियार आदि इत्यादिको ठाउँबाट चाहिँ आएको राय अनुसार स्कुललाई अन्तिम निचोडमा चाहिँ लान्छ।
तरुण निर्माण सेवा र विद्यालय प्रशासन बीच विक्रम सम्वत 2065 वैशाख 4 गते पहिलो सम्झौता भएको थियो। विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार 2064 फागुन 5 गते एक सूचना प्रकाशित गरिएको थियो। त्यही सूचना अनुसार छनौट भएको भनिएको तरुण निर्माण सेवा र विद्यालय बीच लीज सम्झौता गरिएको थियो। विद्यालयको तर्फबाट सम्झौता गर्ने मानिस थिए विश्वभक्त श्रेष्ठ। तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्षका हैसियतमा चाँजो पाँजो मिलाउने जिम्मेवारी दिएको थियो। विद्यालय व्यवस्थापनी समितिको तर्फबाट विश्वभक्त श्रेष्ठ र काठमाडौँ महानगरको साबेकको वडा नम्बर 10 महाबौद्ध स्थित रहेको तरुण निर्माण सेवाका सञ्चालक मनोजकुमार मिश्र तोकिएका थिए सबै प्रबन्ध मिलाउने गरी। जुन दिन यो विद्यालयको अस्तित्व सिद्ध्याउने गरी यस्ता विद्यालय सिद्ध्याउने गरी सम्झौतामा हस्ताक्षर भयो, त्यसैका मितिदेखि यस विद्यालयको शैक्षिक भौतिकसँगै व्यवस्थापकीय पक्षमा ग्रहण लाग्न थाल्यो। सम्झौतामा गरिएको व्यवस्था अनुसार विद्यालयको भवन निर्माण गर्नुपर्ने भनिएको थियो, तर तरुण निर्माण सेवाले विद्यालय भवन अलपत्रै पारेर आफ्नै व्यापारिक महल उभ्यायो, जहाँबाट सटर भाडा बापत वार्षिक लाखौं रकम असुलिरहेको छ।
सटर भाडा?
त्यो थाहा छैन, अर्कैसँग लिएको हो मैले।
ए, अनि तपाईँहरूले चाहिँ अहिले तिर्नुहुन्छ कि हुन्न खास?
छैन,
तिर्नु भएको?
त्यो जसले लिएको हो उसैलाई त्यो दिने गरेको छ।
विद्यालयको भवन बनाइदिने ललिपप देखाएर मनोजकुमार मिश्र नामका मानिसले सम्झौता त गरे, तर उनले विद्यालयको भवन अलपत्रै पारेर आफ्नै महल ठड्याए। आउँदो विक्रम सम्वत 2098 चैत मसान्तसम्म यिनै नामुद व्यापारीले यसै गरी महल बनाएर लाखौं असुल्ने छन्। विद्यालयको निर्माण गर्न भनिएको भवन अलपत्र छ भने विद्यालयको अवस्था कहाली लाग्दो छ। हो दर्शकवृन्द, माफियाहरूको प्रलोभनमा विद्यालयका जिम्मेवारहरू फसेका छन्। विद्यालयको व्यवस्थापन समितिदेखि प्रधानाध्यापक, शिक्षक सबै सबै ठेकेदारकै हितमा लागेको पाइएको छ। उनीहरूकै प्रत्यक्ष र अप्रत्यक्ष साथ र हातकै कारण 15 वर्षदेखि तरुण निर्माण सेवाका सञ्चालक मनोजकुमार मिश्रको कब्जामा पुगेको छ विद्यालय। अमुक ठेकेदारलाई दीर्घकालसम्म उपभोग गर्ने गरी भएको यो सम्झौताको खारेजी गर्दै जग्गा फिर्ता, लिज रकमको बक्यौता असुलीसँगै यस गोरखधन्दामा नाम पोलिएकाहरूमाथि कडा कारबाही हुन सकोस्। विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्रधानाध्यापक सहितका शिक्षकमाथि कडा कारबाही गरी विद्यालयको शैक्षिक उन्नयनमा लाग्न विलम्ब कदापि नगरियोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।